विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 19 सहित सुदूरपश्चिममा थप 45 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 5739 पुग्यो। 4800 संक्रमितले कोरोना जिते। कैलाली र कञ्चनपुरका प्रशासनले 150 वर्ष पुरानो गौरीफन्टा नाकाबारे गरेको निर्णय विवादमा, सीमा क्षेत्रमा हुने अपराधसँगै आवागमनमा झनै शास्ति बढ्ने। सुदूरपश्चिमका कोरोना प्रयोगशाला मार्फत क्षमता अनुसारको परीक्षण हुन सकेन। आधा प्रदेश ठप्प भए पनि कर्मचारी अभावको समस्या देखाएर परीक्षण बढाउन आनाकानी। र कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण कैलाली कञ्चनपुरका केरा किसान समस्यामा, आयातित केरा बजारमा प्रशस्त भए पनि स्थानीय उत्पादन बारीमै। दिनेश खबर अब विस्तारमा। जिल्ला सुरक्षा समितिको बैठकले कैलालीमा निषेधाज्ञा भदौ 19 गतेसम्म बढाउन सिफारिस गरेको छ। यसअघि प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको आदेश अनुसार 14 गतेसम्म निषेधाज्ञा जारी भएकोमा सुरक्षा समितिको बैठकले 19 गतेसम्म लम्ब्याउन सिफारिस गरेको हो। उक्त सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारी बोहराले आज आदेश जारी गर्नेछन्। कोरोना भाइरसको संक्रमण रोकथामका लागि कैलालीमा निषेधाज्ञा जारी भएको थियो। लकडाउनमा आग्रह र अनुरोध मात्रै गर्न पाउने तर निषेधाज्ञामा आदेश नै दिन पाउने भएकाले जिल्लामा निषेधाज्ञा नै जारी गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीले बताउँदै आएको छ। सुदूरपश्चिम प्रदेशमा हिजो 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा शुक्रबार थप 45 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 544 जनाको कोरोना परीक्षण भएकोमा कैलालीका 19 र कञ्चनपुरका 17 जनामा संक्रमण पुष्टि भएको हो। सबैभन्दा बढी कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 10 जना, महाकाली नगरपालिकाका 4 जना, पुनर्वास नगरपालिकाका 2 र बेलौरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीको गौरीगंगा नगरपालिकाका 6, बर्दगोरियाका 5, चुरे गाउँपालिकाका 4, धनगढी उपमहानगरपालिकाका 2, घोडाघोडी नगरपालिकाका 1 जना र स्थानीय तह नखुलेका 1 जनामा संक्रमण पुष्टि भएको छ। उता डोटी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 9 जनामा कोरोना पुष्टि भएको छ। प्रयोगशालामा पछिल्लो 24 घण्टामा 228 जनाको परीक्षण गरिएकोमा 9 जनामा संक्रमण पुष्टि भएको हो। हिजो थपिएका सबै डोटीको साइल गाउँपालिकाका छन्। प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले साइल गाउँपालिकाका 6 पुरुष र 3 महिलामा गरी 9 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। उता डडेलधुरा प्रयोगशालामा हिजो 101 जनाको कोरोना परीक्षण भएकोमा कसैमा पनि संक्रमण देखिएको छैन। शुक्रबार 45 जना थपिएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5739 पुगेको छ। संक्रमण पुष्टि भएका 4800 जनाले कोरोना जितेको दावी गरिएको छ भने 14 जनाको मृत्यु भइसकेको छ। सेती प्रादेशिक अस्पतालमा कार्यरत एम्बुलेन्स चालकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकामा बस्दै आउनुभएका 54 वर्षीय एम्बुलेन्स चालकमा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले हिजो भएको परीक्षणमा चालकमा संक्रमण पुष्टि भएको बताउनुभयो। यसअघि सेती अस्पतालमै कार्यरत 3 जना सरसफाई सफाई कर्मचारी र 9 स्वास्थ्यकर्मीमा पनि कोरोना देखिएको थियो। यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टसहित संक्रमित सवारी चालकको सम्पर्कमा आएका 83 जनाको रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा मुख्यमन्त्री भट्ट, उहाँका परिवारका सदस्य, स्वकीय सचिवालयका कर्मचारी, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका निजामती सेवाका कर्मचारी सहित 83 जनाको रिपोर्ट नेगेटिभ आएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले संक्रमितको सम्पर्कमा आएका मुख्यमन्त्री सहितका 83 जनाको रिपोर्ट नेगेटिभ आएको पुष्टि गर्नुभयो। गत भदौ 7 गते मुख्यमन्त्रीको सरकारी निवासको गाडी चलाउँदै आएका 23 वर्षीय चालकमा कोरोना पुष्टि भएको थियो।
कैलाली र कञ्चनपुरका प्रशासनले 150 वर्ष पुरानो गौरीफन्टा नाका बारे गरेको निर्णय विवादमा तानिएको छ। नाका स्थापनादेखि नै गौरीफन्टा नाका र डोके बजार क्षेत्रमा कैलालीको सुरक्षा टोली खटिँदै आएकोमा बुधबारदेखि कञ्चनपुरको टोली खटिएपछि दुई प्रशासनले गरेको निर्णय विवादमा तानिएको हो। दुई जिल्लाका प्रमुख जिल्ला अधिकारीबीच सीमा अनुसार सुरक्षा टोली परिचालन गर्ने सहमति भएपछि गौरीफन्टा नाका र डोके बजार क्षेत्रबाट कैलालीको सुरक्षा टोली फिर्ता भएको थियो। यसले दीर्घकालीन रूपमा झनै समस्या हुने देखिएको छ। सीमा क्षेत्रमा हुने अपराध र आवागमनमा हुने शास्ति झनै बढ्ने देखिएको छ। यसअघिसम्म कुनै पनि समस्या आएका कैलाली प्रशासनको टोली नाका पुग्ने गरेको थियो भने अब सामान्य समस्या समाधानका लागि पनि महेन्द्रनगरबाट टोली आउनु पर्नेछ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
91 वर्षीय धनगढी निवासी शिवदत्त जोशीलाई मोहना नदीमा पुल नहुँदाकै सम्झना छ। सो समयमा कसरी आवतजावत हुन्थ्यो र त्यहाँ सुरक्षा टोली कसरी परिचालन हुन्थ्यो भन्ने विषयमा उहाँलाई राम्रैसँग जानकारी छ। उहाँका अनुसार सो समयमा मोहना पुल पारी नेपाली सुरक्षा टोली परिचालन गरिएको थिएन, तर उक्त नाका हेर्ने सम्पूर्ण जिम्मेवारी भने कैलालीकै थियो।
सुरुमा आउने बेलामा त्यो बर्खामा आउने, डुङ्गामा आउने, हिउँदोको टाइममा लडियामा आउँथ्यौँ। गोरेफन्टामा अब हाम्रो यो धनगढीको बस्थ्यो, यो भन्सार यहाँनिर बस्थ्यो। हामीले जानेको त के भनेदेखि पुलिस उतातिर बस्दै बस्दैन थियो, यहाँ बस्ने डुङ्गा तरेर आयो पारिबाट, त्यसपछि पुलिस जानेर बस्छ, त्यहाँनिर पुलिस बस्ने हो।
2049 सालमा भन्सार कार्यालयबाटै अवकाश पाउनुभएका धनगढीका 81 वर्षीय हरिलाल जोशीले 8 वर्ष कैलाली भन्सारमा पनि काम गर्नुभएको थियो। गौरीफन्टा नाकाको सम्पूर्ण व्यवस्थापन सो समयमा पनि कैलालीले नै गर्दै आएको उहाँलाई सम्झना छ। उहाँका अनुसार कञ्चनपुरको डोके बजार नजिकै कैलाली भन्सार मातहतकै एउटा छोटी भन्सार कार्यालय पनि स्थापना गरिएको थियो।
यो कैलालीले हेर्थ्यो, त्यहाँ हाम्रो एउटा चाहिँ छोटी भन्सार पनि राखेको थियो, सानो कैलालीबाटै राखेको थियो। कार्कीको होटल छ त्योभन्दा माथि थियो डाँडामा, उनीहरू कैलालीबाटै खटिया हुन्थ्यो हजुर। हो, त्यहाँबाट चाहिँ त्यहाँ कञ्चनपुरको त केही उयो थिएन, त्यहाँ त एकदम वन जङ्गल हो नि त्यो त।
2074 साल चैत्र 16 गते तत्कालीन भारतीय राजदूतले नेपाल भारत मैत्री संघको कार्यक्रममा गौरीफन्टा नाका बन्द गर्ने अभिव्यक्ति दिनुभयो। गौरीफन्टामा भारततर्फ दुधुवा पार्क रहेको कारण देखाउँदै भारतले उक्त नाका बन्द गर्ने मनसाय बनाएको थियो। गौरीफन्टा नाका बन्द भए धनगढीको भविष्य नै संकटमा पर्ने भन्दै सो समयमा नाका यथावत रूपमा सञ्चालन गर्न र स्तरवृद्धि गर्नका लागि व्यापक जनदबाव पनि सिर्जना भयो, जसका कारण अहिलेसम्म नाका यथावत रूपमै सञ्चालन भइरहेको छ। सो समयमा न कञ्चनपुर प्रशासनले नाका यथावत रूपमा सञ्चालन गर्न पर्ने माग राख्यो, न त नाकाको व्यवस्थापनमै चासो दियो। अहिले आएर कञ्चनपुरले गौरीफन्टा नाका र नजिकैको डोके बजार आफ्नो क्षेत्र भएको भन्दै कैलालीको सुरक्षा टोलीलाई फिर्ता गरिदिएको छ। यसले तत्काल र भविष्यमा के समस्या पार्छ त? कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर हेमराज पन्त।
प्रशासनिक असर पनि हो। त्यहाँ कुनै केही केस भयो या कसैको सानो पऱ्यो भने कञ्चनपुर या महेन्द्रनगर जानु पर्यो होइन, कुनै नेपाल इन्डियाको बिचमा केही भयो भने अब तुरन्तै हाम्रो यहाँको प्रमुख जिल्ला अधिकारी गएर त्यहाँ तुरन्तै कम्युनिकेसन हुन्थ्यो। अब यसपछि चाहिँ हाम्रो उता कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीले उता कुरा गर्नुपर्ने हुन्छ। प्रशासनिक कम्प्लिकेसन पनि छ। अब यहाँनिर तत्कालै गौरीफन्टा नाकामा केही प्रब्लम हुन साथ तुरन्तै प्रमुख जिल्ला अधिकारी र हाम्रो यहाँको अरू प्रहरी अधिकृतहरू पनि तुरन्तै हुने हुनाले तुरन्तै कम्युनिकेसन गर्ने, ओहोरदोहोर गर्ने, समस्या निपटान हुन्थ्यो। अनावश्यक किसिमले इस्यु उठाएको हो यो। अहिले नगर नहुनेको अहिले देशमा अरू यो कोरोनाले महामारी भइरहेको बेलामा मान्छेले अलरेडी बोर्डरमा यतिका दुःख पाइरहेका छन्। मान्छेले यो आउनु पर्ने मान्छे आउन पाएका छैन, नआउनु पर्ने मान्छेहरू पैसा खुवाएर आइरहेका छन्।
झण्डै 150 वर्ष पुरानो गौरीफन्टा नाकामा सुरुवातदेखि नै कैलालीले व्यवस्थापन गर्दै आएको थियो। पहिले पनि डोके बजार क्षेत्र कञ्चनपुरमै थियो, तर पनि व्यवस्थापनको जिम्मेवारी कैलालीले पाएको थियो। तर अहिले आएर कञ्चनपुरले आफ्नो सुरक्षा टोली खटाएपछि कैलाली फिर्ता भएको छ। गौरीफन्टा नाकामा कुनै पनि समस्या भए, आवागमनमा नेपालीले दुःख पाए वा कुनै पनि किसिमका सीमा अपराध बढे समस्या समाधानका लागि महेन्द्रनगरबाट प्रमुख जिल्ला अधिकारी गौरीफन्टा पुग्नुपर्नेछ। एउटै नाकामा दुई जिल्लाको सुरक्षा टोली भएपछि आवागमनमा झन्झट पनि बढ्ने देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
आर्थिक लाभमा परेर भारतीय नागरिकलाई नेपाल प्रवेश गराएको आरोप लागेका सशस्त्र प्रहरी निरीक्षक शैलेन्द्र सिंह चैसीलाई जिल्ला तानिएको छ। गौरीफन्टा नाका क्षेत्रमा खटाइएका उनलाई जिल्ला तानेर उहाँको स्थानमा सशस्त्र प्रहरी निरीक्षक सुरेश महर्जनलाई खटाइएको सशस्त्र प्रहरी बल नम्बर 35 गण झलारी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र सिंह एरले जानकारी दिनुभयो। सशस्त्र प्रहरी निरीक्षक चैसीले भारतीय नागरिकलाई आर्थिक लाभ लिएर प्रवेश अनुमति दिँदै धनगढी पठाएको आरोप लागेको थियो। यस्तै सो विषयमा अनुसन्धान गर्नका लागि छानबिन समिति पनि गठन गरिएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक देवचन्दको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको सशस्त्र प्रहरी बल नम्बर 35 गणका गणपति सशस्त्र प्रहरी परीक्षक एरले जानकारी दिनुभयो। समितिमा सशस्त्र प्रहरी निरीक्षक जयबहादुर महता, सशस्त्र प्रहरी नायब निरीक्षक धनबहादुर चन्द र अन्य दुईजना सशस्त्र प्रहरी हवलदार रहेका छन्। बुधबार गौरीफन्टा नाका र टोके बजार क्षेत्रमा कैलालीको सुरक्षा टोली थियो। बुधबार साँझदेखि भने गौरीफन्टा र टोके बजार क्षेत्रमा कञ्चनपुरको सुरक्षा टोली खटिएको थियो। सुदूरपश्चिम प्रदेशमा स्थापना भएका तीनवटा कोरोना परीक्षण प्रयोगशाला दैनिक 3600 को कोरोना परीक्षण गर्न सकिन्छ। तर प्रदेशमा पछिल्लो 2 सातामा औसतमा दैनिक 1000 को मात्र कोरोना परीक्षण भएको छ। प्रदेशमा स्थापना भएका तीनवटै प्रयोगशाला मार्फत क्षमता अनुसारको परीक्षण नभएको हो। जनशक्तिको व्यवस्थापन गर्न नसकिएकाले प्रयोगशालाको क्षमता अनुसारको परीक्षण गर्न नसकिएको बताइएको छ। प्रदेश सरकारले जनशक्ति व्यवस्थापनका लागि सूचना सार्वजनिक गरेको र पदपूर्ति भए क्षमता अनुसारको परीक्षण हुने दावी प्रदेश सरकारको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा स्थापना गरेको कोरोना परीक्षण प्रयोगशालाको दैनिक परीक्षणको क्षमता 1200 हो, तर अहिलेसम्मको तथ्याङ्कमा क्षमता अनुसार परीक्षण हुन सकेको छैन। सेती प्रादेशिक अस्पताल मातहतमा रहेको प्रयोगशाला 24 घण्टा सञ्चालन गर्न नसकिएकाले दैनिक परीक्षणको दर पनि क्षमता अनुसार नदेखिएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
यो नयाँ आएदेखि चाहिँ म्याक्सिमम 900 भएको रहेछ, मिनिमम 450 भएको रहेछ होइन। अनि पहिला पहिला चाहिँ म्याक्सिमम 300 सम्म हुँदो रहेछ, लास्ट कम भयो भने 150 सम्म हुँदो रहेछ। म्याक्सिमम चाहिँ 901 जनासम्म निकालेको छ, अनि 700 800 700 800 400 500 निकालिराखेको छ।
सुदूरपश्चिम प्रदेशमा 3 जिल्लामा कोरोना परीक्षण प्रयोगशाला सञ्चालनमा छन्। तीनवटै जिल्लामा स्थापना भएका कोरोना परीक्षण प्रयोगशालाको क्षमता दैनिक परीक्षण 1200 हो, तर कुनै पनि जिल्लामा क्षमता अनुसारको परीक्षण भएको छैन। डडेलधुरा अस्पतालका मेसु डाक्टर जगदीश विष्ट।
हाम्रो त अब अहिलेसम्मको हामीले गरेको जाँच भनेको 11,447 चाहिँ हिजोको दिनसम्म रिपोर्टिङ गऱ्यौँ। आज 11,000 हामीले खोलेको भनेको असारको 18 गतेबाट हामीले जाँच सुरु गरे हो। पहिलो महिना 3,000 भएको थियो हाम्रो, यो महिना चाहिँ बाँकी यति भयो। त्यसमा 568 जनाको हामीले पोजिटिभ रिपोर्टिङ गरेका छौँ हिजोसम्मको हो सर यो। आज 101 जना नेगेटिभ आयो हजुर।
कोरोना भाइरसको संक्रमण बढेको भन्दै आधा सुदूरपश्चिम ठप्प छ, तर निषेधाज्ञा अघि र निषेधाज्ञा जारी भएपछि दैनिक परीक्षण भने उस्ता उस्तै छ। अहिले तीनवटा प्रयोगशाला मार्फत दैनिक औसतमा 1100 को परीक्षण भइरहेको छ। निषेधाज्ञा अघि दुईवटा प्रयोगशाला मार्फत दैनिक परीक्षण 900 को हुँदै आएको थियो। सुदूरपश्चिम
माग भइरहेका छ। मन्त्रालयले त्यो अस्ति सूचना निकालेको थियो, त्यो चाहिँ उ गरेर लिस्टिङ गरेर अब पठाउँछौँ भन्ने भनिरहेका छन्। अब अहिले त्यस्तो लोड पनि छैन। अब हाम्रोमा आइरहेको जाँच भएको, कलेक्सन भएको।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण कैलाली कञ्चनपुरका केरा किसान समस्यामा परेका छन्। गत चैत्र 11 गतेदेखि जारी 120 दिन लामो लकडाउन र अहिले स्थानीय प्रशासनले घोषणा गरेको निषेधाज्ञाका कारण केरा किसान समस्यामा परेका हुन्। यो समयमा केराको उत्पादन बढी हुने गरेको भए पनि बजारीकरणको अभावका कारण किसानले नोक्सानी बेहोर्नु परेको छ। आयातित केरा बजारमा प्रशस्त भए पनि स्थानीय उत्पादन बारेमा कोही नै चिन्ता गरिएको छ। तर निषेधाज्ञा जारी गर्ने स्थानीय प्रशासनसँगै प्रदेश र स्थानीय सरकारले सहयोग नगरेको गुनासो गरिएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। कोरोना प्रभावका कारण विगतमा संघीय सरकारले घोषणा गरेको लकडाउन र अहिले स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको मारमा केरा किसानहरू परेका हुन्। कोरोनाले अन्य क्षेत्र जस्तै कृषिलाई पनि बढी असर गरेका बेला केरा किसानहरू समस्यामा परेका हुन्। प्रदेशमै बढी केरा उत्पादन हुने कैलाली र कञ्चनपुरका किसानहरू बजारीकरणसँगै मल नपाउँदा समस्या भोग्न बाध्य भएका छन्। लाखौंको लगानीसहित केरा खेती गर्दै आएकाहरू लगानी डुब्ने चिन्तामा छन् भने सरोकारवाला निकायले व्यवस्था गरेको गुनासो उहाँहरूको छ। कैलालीका केरा किसान लक्षीरामाचार्य।
बजार सबै बन्द भइसकेपछि अब सुरु सुरुमा त कस्तो स्टेट देखा पर्यो भने उपभोक्ताहरूले पनि कसैले ल्याएको साग तरकारी केरा फलफुल केही खाने अवस्था नै थिएन। त्यस्तो एउटा मानसिक रूपबाट नै त्रयमान भएको अवस्थामा अब त्यसको प्रत्यक्ष मार त हामीले खेप्दै आएका थियौँ र पछिल्लो चरणमा पनि अहिले केराको मार्केटिङ हुने बेला हो, चाडपर्व नजिकैको बेला सबै बजारहरू सबै क्षेत्र बन्द भइसकेपछि त अब हामीलाई नै बारीको स्याहार गर्न जान आउन नै कठिनाइ छ भने अर्कोतिर बजार सबै बन्द भइसकेपछि अब यसको प्रत्यक्ष त धेरै नराम्ररी हामी प्रभावित भएका छौँ।
अहिले सुदूरपश्चिमका मौलिक तथा राष्ट्रिय चाडपर्वको समय हो। सबैभन्दा बढी केरा खपत हुने सिजन पनि अहिले रहेको किसानहरू बताउँछन्। तर सुदूरपश्चिमको मुख्य व्यापारिक केन्द्र धनगढी, महेन्द्रनगर, अतरिया सहितका अन्य बजारहरूमा आयातित केराहरू मात्रै बिक्री भइरहेका छन्। सुदूरपश्चिमलाई पुग्ने केरा कैलाली कञ्चनपुरमै उत्पादन हुने गरेको भए पनि बजारसम्म पुगाउन मुस्किल हुने गरेको छ। भारत तथा प्रदेश बाहिरबाट भने केरा आयात हुन थालेपछि स्थानीय उत्पादन बारीमै कुहिने चिन्तामा किसानहरू रहेका छन्। कञ्चनपुरका केरा किसान पूर्ण साउद।
कुरो बुझिरहेको छैन हामीले। अब नेपाल सरकारले, यहाँको स्थानीय सरकारले, यहाँको प्रशासनले अब इन्डियाबाट आउने केरा चाहिँ अझै रोकिया छैन, यो हामीले कुरो बुझ्न सकेका छैन। कैलाली कञ्चनपुरको अब भारतीय केराहरूले मार्केट चाहिँ त्यस्तो क्याप्चर गरेको अवस्था छ। यताउति के गरेर भने कोरोना फेरि अर्को जोर बिजोर, कहिले के कहिले के, सरकारले यस्तो पो गरिदिएको छ। त्यसैले गर्दा अब केरा हामीसँग प्रशस्त मात्रामा छ, हामी केराहरू दिन सक्छौँ।
किसानहरूले केरा हुर्काउने समयदेखि नै मल लगायतका अन्य सामग्रीको अभाव भोग्दै आएको गुनासो गरेका छन्। तर जेनतेन उत्पादन गरेका केरा बारीमा कुहिन र स्थानीय बजारमै सीमित हुन थाले पनि सरोकारवाला निकाय उदासीन बनेको आरोप लागेको छ। गत चैतदेखि नै स्थानीय उत्पादनको अपेक्षाकृत रूपमा बजारीकरण हुन सकेको छैन। कहिले सवारी साधनमा जोर बिजोर प्रणाली लागू त कहिले खानेकुराबाट कोरोनाको संक्रमण फैलिन्छ भन्ने हल्लाका कारण स्थानीय उत्पादनले बजार नपाएको हो। तर कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्माको भनाई यस्तो छ।
अब प्रहरी प्रशासनबाट चाहिँ त्यस्तो रोकटोक छ जस्तो मलाई लाग्दैन। त्यस्तो भयो भने अब हाम्रा स्थानीय तहहरूले पत्र लेखिदिन सक्छन् अथवा समूह सहकारीले नै पत्र लेखेर यसरी यो केरा यहाँ जान लागेको हो, यो बजारमा जान लागेको हो, यसरी उत्पादन गरेको हो भन्यो भने मलाई लाग्छ प्रहरी प्रशासनबाट रोकटोक छैन। अलिकति समस्या मैले भने यो जुन चेन चाहिँ हुनुपर्छ नि, घरदैलो व्यापारी कहाँ पुग्ने, त्यो चेन चाहिँ इन्डियाको चाहिँ सबै मिलेको छ, हाम्रो चाहिँ कता कता त्यो चेन चाहिँ अझै राम्ररी मिलिसकेको छैन।
सुदूरपश्चिम केरामा आत्मनिर्भर जस्तै भएका बेला कोरोना प्रभावपछि तिनै तहका सरकारले किसानहरूलाई गरेको व्यवस्थाका कारण व्यवसायबाट नै विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण पनि स्थानीय उत्पादनलाई सहज रूपमा बजारीकरण गर्न आवश्यक देखिएको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
डोटी जिल्लाको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले सरुवा भएर आएका प्रमुख प्रशासकीय अधिकृतलाई शारीरिक रूपमा अशक्त भएको भन्दै हाजिर गर्न नदिएको खुलेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सातौं तहका कर्मचारी नरेन्द्र सिंह ठगुनालाई जोराइल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा 25 साउनमा सरुवा गरेको थियो। अध्यक्षले नआउनु भनेपछि हाजिर हुन नसकेको ठगुन्नाले बताउनुभयो। हाजिर हुन नपाएकाले अन्यत्र सरुवा माग्दै मन्त्रालयमा 3 पटक पत्र पठाइसके पनि सुनवाई नभएको ठगुन्नाले बताउनुभयो। अध्यक्ष ओझाले मन्त्रालयलाई पत्र पठाएर शारीरिक अशक्तताका कारण ठगुन्नाले काम गर्न नसक्ने भन्दै उहाँको अन्यत्र सरुवा गर्न भन्नुभएको छ। ठगुन्ना शारीरिक रूपमा अपाङ्ग भएकाले भौगोलिक रूपमा विकट गाउँपालिकामा कामकाज गर्न नसक्ने पत्रमा उल्लेख छ। ठगुन्ना ढाड सम्बन्धी अपाङ्गता भएका व्यक्ति हुन्। अधिकृत ठगुन्नाले भने सरकारले खटाएको ठाउँमा जहाँ पनि काम गर्न सक्ने बताउनु भएको छ। ओझाले भने शारीरिक रूपमा असक्षमका साथै मन्त्रालयले पनि आफूसँग समन्वय नगरी पठाएकाले प्रशासकीय अधिकृतलाई हाजिर हुन नदिएको बताउनुभयो। जोराइल गाउँपालिकामा अहिले शिक्षातर्फका कर्मचारी तेजबहादुर खत्री निमित्त प्रशासकीय अधिकृत छन्। अध्यक्ष ओझाले खत्रीलाई आफू अनुकूल प्रयोग गर्दै आएकाले नयाँ प्रशासकीय अधिकृतलाई आउन नदिएको स्थानीयको आरोप छ। डिभिजन वन कार्यालय धनगढीले सुदूरपश्चिमको पहाडी जिल्ला जोड्ने कैलालीको गोदावरी नगरपालिका अन्तर्गत भीमदत्त राजमार्ग आसपासको वन अतिक्रमण हटाएको छ। गोदावरी नगरपालिका 4 गाईमारा डाँडामा बनाइएका 30 भन्दा बढी भौतिक संरचना भत्काइएको डिभिजन वन कार्यालय धनगढीले जनाएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी तोकिएसँगै आसपासको वन क्षेत्र अतिक्रमण गरी निर्माण गरिएको भौतिक संरचना भत्काउने कार्य सुरु गरिएको डिभिजन वन अधिकृत रामचन्द्र कणेलले बताउनुभयो। उहाँका अनुसार बिहिबार वन अतिक्रमण गरी बनाइएका 30वटा भौतिक संरचना हटाइएको छ। गोदावरी नगरपालिका 4 मा पर्ने भीमदत्त राजमार्गको छेउछाउमा वन अतिक्रमण गरी व्यापार व्यवसाय गर्न बनाइएको भौतिक संरचना हटाइएको कणेलले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले 2075 असोज 12 गते गोदावरीको तेघरीमा प्रदेशको राजधानी तोकेपछि वन माफियाहरूले वरपरको सामुदायिक तथा राष्ट्रिय वन क्षेत्र अतिक्रमण गर्ने क्रम बढेको स्थानीयको भनाइ छ। डिभिजन वन कार्यालय धनगढीका अनुसार कैलालीमा अहिलेसम्म 25,000 बढी हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। र र कञ्चनपुरमा सुरक्षाकर्मीमाथि हातपात गरेको भन्दै पक्राउ परेका मानसिक सन्तुलन ठिक नभएका पुरुषमाथि प्रहरी हिरासतमै निर्घात कुटपिट गरिएको छ। जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 1 को दोधरा चाँदनीका वीरेन्द्र बोगटीलाई इलाका प्रहरी कार्यालय झलारीको हिरासतमा कुटपिट भएको आफन्तले आरोप लगाएका छन्। 8 वर्षदेखि मानसिक रोगको औषधि सेवन गर्दै आएका बोगटीलाई शुक्लाफाटा नगरपालिकाको झलारी चोकमा ड्युटीमा खटिएका सुरक्षाकर्मी र स्थानीयमाथि हातपात गरी आतंक मचाएको भन्दै इलाका प्रहरी कार्यालय झलारीले नियन्त्रणमा लिएको थियो। प्रहरीले उनलाई नियन्त्रणमा लिएर कुटपिट गरेर सख्त घाइते बनाएपछि धनगढीको नोभा अस्पतालमा उपचार भइरहेको छ। बोगटीका भाइ तिलक बोगटीले सुरक्षाकर्मीको कुटपिटबाट सख्त घाइते भएर दाई बोल्न नसक्ने अवस्थामा रहेको बताउँदै तल्लो शरीर सुन्निएको र शरीरभरि घाउ भएको बताउनुभयो। यता इलाका प्रहरी कार्यालय झलारीले भने बोगटीमाथि हिरासतमा कुटपिट नभएको दावी गरेको छ। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक धर्मेन्द्र रावलले बोगटीलाई नियन्त्रणमा लिने क्रममा नै उहाँमाथि कुटपिट भएको दावी गर्नुभएको हो। उहाँले बोगटीले ड्युटीमा रहेका सुरक्षाकर्मी र स्थानीयमाथि ढुङ्गामुढा गरी कुटपिट गरेको देखिएको सोही क्रममा स्थानीयले कुटेको बताउनुभयो। प्रहरी हिरासतमा कुटपिटमा पर्न अघि बोगटीलाई झलारी बजारमा सशस्त्र प्रहरीले कुटपिट गरेको खुलेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण झलारीको टोलीले बोगटीलाई नियन्त्रणमा लिएर सडकमै कुटपिट गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गणको टोलीले झलारीबाट उहाँलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाइएको भए पनि कुटपिट नगरिएको दावी गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 19 सहित सुदूरपश्चिममा थप 45 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 5739 पुग्यो। 4800 संक्रमितले कोरोना जिते। कैलाली र कञ्चनपुरका प्रशासनले 150 वर्ष पुरानो गौरीफन्टा नाकाबारे गरेको निर्णय विवादमा सीमा क्षेत्रमा हुने अपराधसँगै आवागमनमा झनै शास्ति बढ्ने। सुदूरपश्चिमका कोरोना प्रयोगशाला मार्फत क्षमता अनुसारको परीक्षण हुन सकेन। आधा प्रदेश ठप्प भए पनि कर्मचारी अभावको समस्या देखाएर परीक्षण बढाउन आनाकानी। र कोरोना प्रभावपछि जारी लकडाउन र निषेधाज्ञाका कारण कैलाली कञ्चनपुरका केरा किसान समस्यामा आयातित केरा बजारमा प्रशस्त भए पनि स्थानीय उत्पादन बारीमै।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।